नमस्ते अनि नमस्कार, यहाँलाई हार्दिक स्वागत छ आरबी युटुब च्यानलमा। फेरि पनि आज एउटा भिडियो लिएर आएको छु। I hope यहाँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सर्वप्रथम त यहाँहरूलाई साउने सङ्क्रान्तिको हार्दिक शुभकामना भन्न चाहन्छु। आज चाहिँ विशेष गरी साउन 1 गते, साउन 1 गतेको दिन रोपाइँ छ मेरो आज लास्ट अन्तिम रोपाइँ छ मेरो, आज मैझारे रोपाइँ। त्यही भएर चाहिँ मैले एउटा भ्लग लिएर आएको छु। यसपाल पनि असारे भ्लग लिएर आएको छु। यो खेत छ त्यो उत्तिसको बोटदेखि तल सट्टै यहाँदेखि अहिले चाहिँ म पानीको थुनथान गर्दैछु। थोरै छ, ठक्कसँगले तलसम्म जान्छ। तल ढोड एक दुई गरा फाँडेको छैन। अनि आज चाहिँ मेरो यो अन्तिम लास्ट 2081 सालको धान रोपाइ चाहिँ मेरो घरको चाहिँ लास्ट रोपाइ हो। आज म मैझारो बनाउँदैछु आजको दिन। यति यता पर जाँदैन, यो यस्तो आउँछ, परको अर्कैको हो, यो फाँडेको छैन। आज चाहिँ मैले पानी लाउँदैछु। हल्का सिमसिम वर्षा भइरहेछ, एकदम वर्षाले साथ दिएको छ आजको दिन चाहिँ। नत्र भने यहाँनिर पानीको समस्या हुन्थ्यो, धेरै पानीको समस्या हुन्थ्यो। त्यही भएर त आजभोलि पानी परिरहेछ, आज पनि पानी परिरहेछ र चाहिँ खासै पानीको समस्या छैन। यहाँदेखि हल्का हल्का थुनथान गर्दैछु, थुनथान गर्दाखेरि नै पुग्छ होला भनेर चाहिँ मैले यहाँनिर थुनथान गर्दैछु। त्यस्तै छ मेरो 2081 सालको चाहिँ एकदम लास्ट आज फाइनल्ली मेरो रोपाइँ छ। जम्मा 3 रोपाइँ हो, 2 रोपाइँ मैले गरिसकेको छु। अब लास्ट 1 रोपाइँ छ, 1 रोपाइँ चाहिँ आज म मैझारो बार्दैछु। अनि त्यसपछि गाउँमा निकै छ अझै पनि, कसै कसैको मैझारो भयो, कसैको मैझारो भएको छैन, धेरैको छ अझै पनि। लाग्छ आज 1 गते मात्रै जाँदैछ, 6-7 गतेसम्ममा चाहिँ सबै मैझारो भइसक्छ होला हाम्रोमा चाहिँ, हाम्रोतिर चाहिँ। त्यस्तै छ असारे रोपाइँ। Let's see, आज चाहिँ म रोपाइँ गरेको अन्तिमसम्म म चाहिँ भिडियो लिएर आएको छु है त। आज चाहिँ विशेष मेरो भ्लग चाहिँ यो छ। सबैजनाले मेरो भिडियोलाई कस्तो लाग्छ कृपया मेरो युटुब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। मेरो खेत चाहिँ टक्क हिल्याउनु सुरु भयो, हिल्याउँदै हुनुहुन्छ दाइले, निकै हिल्याइसक्नु भएको छ। यहाँ यसो छ, म चाहिँ पानी भर्दैछु। यहाँ तलसम्म छ, सरर भएर यहाँसम्म छ मेरो चाहिँ, हो यहाँसम्म। त्यहाँसम्म चाहिँ आज 3 बजे नै सकेर टक्क जाने हो भनेको, खै के हुन्छ हुन्छ हो गाइज। मेरो खेतालाहरू आउँदैछन्। हेलो फाइनली गाइज, फाइनली मेरा खेतालाहरू पनि आइसके। रोपाइँ धमाधम चल्दैछ हौ, हेरौँ मेरो बौसीहरू, मेरा रोपारहरू। आजको मेरो यो 81 सालको अन्तिम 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 मेरो रोपाइँ आज मैझारको दिन। 5जना रोपार, 2जना बौसी यता छन्, हल्दी ल न ठक्क यता छन् ठक्कसँगले। अनि म चाहिँ फ्यौरी दल्दैछु। फ्यौरी तपाईँहरूकोतिर के भन्छ है यसलाई? हाम्रोतिर चाहिँ फ्यौरी भन्छ। यो चाहिँ डाँडाकुँडा सम्हाल्ने भन्छ। अनि हाम्रो हल्दीले पनि तल नै पुऱ्याइसकेको छ। यति छ, लगभग लगभग आधा आधा हुन आँटिसक्यो, ठक्कसँगले आधा हुन लागिसक्यो। टक्क पानी भरिँदै जाँदैछ। मलाई यहाँको यो खेतको चाहिँ लास्टै पानीको चिन्ता लाग्थ्यो मलाई। पानीले पनि आज साथ दियो, पानी आइरहेछ। एउटा पाइपबाट पनि ल्याइरहेको छु, पानी झरिरहेछ पाइपबाट पनि। ठक्कसँगले म चाहिँ ठक्क फ्यौरी लाउँदैछु ठक्कसँगले, होइन। म चाहिँ फ्यौरी लाउँदा लाउँदाखेरि एकदम थाकेँ कि, एकदम पसिना पसिना खलखली आइरहेछ पसिना। यत्रो फ्यौरी दल्नुपर्ने छ नि त हौ, यत्रो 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 हेर्नु तलसम्म फ्यौरी दल्ने हो। आज चाहिँ हाम्रो चाहिँ मैझारोको दिन। ल मास रोप्नेले रोप्दैछ। हाम्रो चाहिँ आज ठ्याक्कै 1 गतेको दिन चाहिँ मैझारो पार्ने हो। तपाईँहरूले कति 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 मैझारो पार्नुभयो कमेन्टमा भेटौँ है त। आधी मेलो भइसक्यो, रोपिरहेछन्, छुपु छुपु रोपिरहेछन्, रोपाराले रोपिरहेछन् ठक्कसँगले। आधी भयो, आधी भइसक्यो, आधी मेलो।
अहिले हामी चाहिँ ठक्कसँग खाजा खाएर फेरि लाग्न गइरहेका छौँ। हामी चाहिँ खाजा खान गएको थियौँ, यति मौसम भयो, आधीभन्दा धेरै भयो। अहिले चाहिँ ठक्क हर्लीले पनि जोतेर सक्न आँटिसक्यो। ठक्कसँग खाजा खान गएर चाहिँ फेरि मिलोमा आयौँ। अब चाहिँ कन्टिन्यू रेगुलर नसकिन्जेलसम्म दिने हो। ठक्क छ बारहरू रोपाइँको अन्तिम दिन सरर भएर रमाइलो हुन्छ। कता कताबाट हुनुहुन्छ, कसो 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 कता कता हुनुहुन्छ, टक्क सरर यस्तो हेर्दै मेरो युटुब च्यानल टक्क हेर्नु होला सरर। अब हामी कन्टिन्यू गर्छौँ, कन्टिन्यू।
उता यता जा। Lotus, lotus, lotus. ए त्यो दाले होइन। यहाँ भ्लग हाल्नु हुँदैन परे।
हेलो गाइज, अहिले चाहिँ मेरो अन्तिम चरणमा यता दुईवटा गरा छ, दुईवटा गरा छ यता। अब ठ्याक्क दुईवटा गरा सकेपछि चाहिँ मैझारो हुन्छ, मैझारो हुन्छ। अब चाहिँ मलाई चाहिँ भिजाएर यस्तो अरे के हेर्नुहोस्, अहिले चल्दैछन्, भिज्दैछन्। अब चाहिँ मेरो 2081 सालको चाहिँ रोपाइँ चाहिँ बब्बाल तरिकाले भयो, बब्बाल इन्डिङ पनि भयो है।
नभिजा नचल।
किप सपोर्टिङ, किप वाचिङ है।
मलाई त नभिजा
आजको लागि चाहिँ म भिडियो यति सम्झाउन चाहन्छु।
भनिराखेको छु नि।
ल टक्कसँगले अब सकिने यति छ भन। फाइनल्ली गाइज, मैले चाहिँ अब मैझारो गरेर आइसकेँ है। हुलिया यस्तो बनाइदिएको छ, ल हेर हुलिया यस्तो छ हुलिया है। अब मेरो 81 सालको चाहिँ पुरा भइसक्यो, मैझारो भइसक्यो है। आज साउन 1 गते पनि ठ्याक्कै 1 गते चाहिँ मैझारो पारेको, यस्तो बनाएको छ, भिजाएर मनाएर मैझारो मनाइदिएको अरे। तपाईँहरूको गाउँ टोलमा, तपाईँहरूको गाउँतिर, तपाईँहरूको जिल्लातिर चाहिँ मैझारो हुँदाखेरि यसरी भिजाउँछ, यसरी चल्ने छ, चल्नुहुन्छ कि चल्नुहुन्न होइन? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् ल। Okay, bye.